नमस्कार, क्यापिटल टेलिभिजनको प्रस्तुति क्यापिटल कोभिड–19 विशेषमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरु गरौँ कोरोना भाइरस कोभिड–19 को संक्रमण र यसको आजसम्मको अवस्थाका प्रमुख खबरहरू। पछिल्लो 24 घण्टामा देशभर थप 1175 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 2,42,567 पुगेको छ। पछिल्लो 24 घण्टामा 4780 नमुना परीक्षण गर्दा 710 जनामा कोरोना भाइरस कोभिड–19 को संक्रमण पुष्टि भएको छ। यससँगै कुल संक्रमितको संख्या 2,53,184 पुगेको छ। हाल देशभर 8,840 सक्रिय संक्रमित छन्। विगत 24 घण्टामा थप 17 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 1777 पुगेको छ। कोभिड–19 महामारीका कारण पेसा व्यवसायमा समस्या भोगेका व्यवसायीहरू एकताबद्ध भएर आन्दोलनको घोषणा गरेका छन्। विश्वव्यापी रूपमा फैलिएको कोभिड–19 कोरोना भाइरसका कारण लकडाउन घोषणापछि पेसा व्यवसाय धराशायी भएको र राज्यले सेवामूलक तथा विभिन्न उद्योग व्यवसायको समस्या समाधान गर्न उदासीनता देखाएको भन्दै 7 दिनको अल्टिमेटम दिएर आन्दोलनको घोषणा गरिएको हो। सार्वजनिक यातायात व्यवसायी, पर्यटनसँग सम्बद्ध सङ्गठनहरू, निजी विद्यालय, पार्टी प्यालेस तथा क्याटरिङ, निर्माण सामग्री व्यापार सङ्घ, आयुर्वेद, सुनचाँदी, फर्निचर, काष्ठकला लगायतका व्यवसायसँग सम्बन्धित 22 सङ्घ संस्थाले सङ्घर्ष समिति गठन गरेर आन्दोलनको घोषणा गरेका हुन्। कोभिडका कारण धराशायी बन्न पुगेका पेसा व्यवसायको संरक्षणमा सरकारले राहत प्याकेज घोषणा गर्नुपर्ने, बन्द रहेका पेसा व्यवसायको सम्पूर्ण कर र जरिवाना मिनाहा गर्नुपर्ने, ऋणको ब्याज घरभाडा छुट गर्न राज्यले व्यवस्था गर्नुपर्ने लगायतका माग सरकारसँग राखिएको सङ्घर्ष समितिका संयोजक कर्णबहादुर शाहीले बताउनुभयो। कञ्चनपुरको भीमदत्त नगरपालिकाका सबै शैक्षिक संस्थाहरू आइतबारदेखि बन्द हुने भएका छन्। अत्याधिक चिसोसँगै कोरोना प्रकोपको जोखिम समेत बढेकाले विद्यालयहरू बन्द गर्ने निर्णय गरिएको हो। नगर शिक्षा समितिले विद्यालय लगायत नगर क्षेत्रमा रहेका सम्पूर्ण शैक्षिक संस्थाहरू अर्को सूचना जारी नभएसम्मका लागि बन्द गर्ने निर्णय गरेको नगरपालिकाका शिक्षा शाखा प्रमुख हरिदत्त जोशीले जानकारी दिनुभयो। उहाँका अनुसार 2 दिन यता 4 जना शिक्षकमा संक्रमण देखिएपछि सम्बन्धित विद्यालयहरू बन्द भइसकेका छन्। अमेरिकाको वासिङटन डिसीमा स्वास्थ्य सङ्कटकालको समयावधि लम्ब्याइएको छ। स्वास्थ्य सङ्कटकाल आगामी मार्च 31 सम्मका लागि कायमै राख्ने निर्णय भएको मेयरको कार्यालयले जनाएको छ। मेयर मुरियल बोसेरले एउटा आदेश जारी गर्दै कतिपय गतिविधिमा प्रतिबन्ध लगाएका एक अधिकारीले बताएका छन्। स्वास्थ्य सङ्कटकाल लगाइएको बारेमा सरकारी अधिकारीले शुक्रबार बेलुका जानकारी दिएका हुन्। विशेष गरेर क्रिसमस र नयाँ वर्ष मनाउनका लागि धेरै भिडभाड तथा चहलपहल हुने र त्यही क्रममा कोरोना भाइरसको संक्रमण थप फैलने खतरा देखिएकाले सङ्कटकाल लम्ब्याइएको उनीहरूको भनाइ छ। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले कोभिडका कारण रोकिएको क्रिकेट खेलले बिस्तारै गति लिने बताउनु भएको छ। लामो समयदेखि क्रिकेटका कुनै पनि खेल हुन नसकेको अवस्थामा अब भने क्यानले नेपाल प्रिमियर लिगसहित विभिन्न घरेलु खेलहरूको आयोजना छिट्टै गर्न लागेको बताउनुभयो। शनिबार धनगढीमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष चन्दले नेपालको क्रिकेटलाई विश्वस्तरीय बनाउन धेरै सुधार गर्नुपर्ने र क्यानले त्यसतर्फ ध्यान दिएको पनि प्रश्न पार्नु भएको छ। विश्वभर चर्चा पाउने गरी एनपिएल आयोजना गरिने पनि अध्यक्ष चन्दले बताउनुभयो। हवस् त, क्यापिटल कोभिड–19 विशेष अहिलेलाई यति नै। सूचना, मनोरञ्जन र समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।